भगवानको।
जय राम सराङकोटको बुझेर मर्म गर्नुहोला खुलेर दान धर्म,
सराङकोटको बुझेर मर्म खुलेर दान धर्म।
गर्नुहोला
सराङकोटको बुझेर मर्म गर्नुहोला खुलेर दान धर्म।
आहा
सराङकोटको बुझेर मर्म गर्नुहोला खुलेर दान धर्म। सराङकोटको बुझेर मर्म गर्नुहोला खुलेर दान धर्म। गर्नुहोला खुलेर दान धर्म। गर्नुहोला खुलेर दान धर्म। जय जय दुर्गे माता सिंहवाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता, जय जय दुर्गे माता सिंहवाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता सिंहवाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः। नमस्तस्यै नमस्तस्यै नमो नमः। बोलो भक्तवत्सल भगवान को
आदरणीय भक्तजनहरू, म दानदाताको नामावली वाचन गर्छु। अगाडि आएर आफ्नो यो सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कृष्णबहादुर गुरुङले रु 5505 दान गर्नुभएको छ। उहाँ स्टेजको अगाडि कृपया सम्मानको लागि आइदिनु होला। सुरेन्द्र मिना थापा पोखरा 2616 उहाँले 5055 दान गर्नुभएको छ। नरहरि गौतम हिन्दू समाज जागरण बाँसकोटबाट 5005 दान आएको छ। यसै गरी विष्णुमाया तिमिल्सिना विपिन खत्री पोखरा 18 तोरीपानीबाट रु 55, नवराज विक पोखरा 18 सुन्दर पोखरीबाट रु 1005। यहाँहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय एवं धन्यवाद व्यक्त गर्दछु। हस्त धन्यवाद।
भक्तवत्सल भगवानको
जय हो।
आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो राष्ट्रिय परोपकार महासंघ नेपाल जिल्ला कार्य समितिको अध्यक्ष रेणु थापाज्यू लगायत पदाधिकारीज्यूहरू, त्यसै गरी नगरस्तरीय नारी समिति परोपकारको अध्यक्ष गीता लामिछानेज्यू लगायत पदाधिकारीज्यूहरू, परोपकारसँग जोडिनुभएका धेरै सदस्यहरू, अक्षयकोषदाताहरू मैले यहाँ देखिरहेको छु। उहाँहरूलाई एकपल्ट जोरदार तालीका साथमा स्वागत अर्पण गर्दछु। जय जय होस्। जय राम।
हरे
के लान्छौ र पारे बनाउ परोपकारी, के लान्छौ
छोरा पारी बनौ परोपकारी, छोरा पारी बनौ परोपकारी, केला छोरा पारी बनौ परोपकारी।
के लान्छौ जय हो।
केला छोरा पारी बनौ परोपकारी, केला छोरा पारी बनौ
आदरणीय श्रद्धालु भक्तजनहरू, स्वर्गीय हजुरबुबा आगन्धर तिमिल्सिना, स्वर्गीय बुबा दुर्गा दत्त तिमिल्सिना लगायत पितृहरूको स्मृति गर्दै पोखरा 16देखि हुनुहुन्छ वासुदेव तिमिल्सिना। यज्ञमा दाताको रूपमा सहभागी भएर 10,105 दान सहयोग अर्पण गर्नुभएको छ। हामी धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्। हरिहर आमा समूह पोखरा 20 भलामदेखि हुनुहुन्छ, 10,155 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद आमाहरूलाई। ल त सबैजना भजनमा सरिक रहनुहोला है। त्यसै गरी सहयोगकै साथमा अग्निधर तिमिल्सिना पोखरा 18 11,165 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। राष्ट्रिय परोपकार महासङ्घ नेपाल कास्की जिल्ला कार्य समिति, नगर नारी समिति लगायत पदाधिकारीहरूका तर्फबाट 10,125 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद परोपकार परिवारलाई। त्यसै गरी शिव भन्ज्याङ टोल विकास समिति पोखरा 18देखि 12,795 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद। महिला साना किसान कृषि सहकारी संस्था पोखरा 18बाट 11,111 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद। यहाँलाई पनि आभार अर्पण गर्दछु। भजनमा सहभागी रहनुहोला। जय जय होस्। जय राम रक्षा गर राम, हरे रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। रामचन्द्र भगवानको जय हो। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। हरे दान दिने दातालाई रक्षा गर राम। हरे दान दिने दातालाई रक्षा गर राम। तिरिरिरी मुरली फिरिरिरी चुनरी, तिरिरिरी मुरली फिरिरिरी चुनरी,
चाँदनीको रातैमा सुनको बंसी हातैमा,
हो
चाँदनीको रातैमा
रातैमा
सुनको बंसी हातैमा,
हेरा
वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, चाँदनीको रातैमा सुनको बंसी हातैमा, चाँदनीको रातैमा सुनको बंसी हातैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। हरे चम्पा बेली फुलेका भमरा छन् डुलेका,
चम्पा देवी फुलेका भमरा छन् डुलेका,
वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, चम्पा बेली फुलेका भमरा छन् डुलेका,
चम्पा देवी फुलेका भमरा छन् डुलेका,
वृन्दावनको माझैमा झम्के साँझैमा,
वृन्दावनको माझैमा झम्के साँझैमा,
वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। वृन्दावन बिहारी लाल को भक्तवत्सल भगवान को भागवत भगवान को जय हो,
जय हो, जय, जय हो। भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को, आज के आनन्दको, वैदिक सत्य सनातन धर्मको जय हो।
जय हो, जय हो, जय हो, जय हो।
ल त मिलेर बस्दै गर्नुहोला आदरणीय भक्तजनहरू। आइरहनुभएका भक्तजनहरू क्रमिक रूपमा यो हाम्रो मञ्चको अगाडिको अभिनय मञ्चमा आउने, पालै पालो एकपटक भजनमा नाच्ने, त्यसपछि मिलेर बस्ने, जहाँ बस्नुहुन्छ त्यहीँनिर नाच्न पाइन्छ। कथा श्रवण गर्नु पर्यो। आफ्नो नाम आइसकेपछि सम्मान ग्रहणका लागि मञ्चमा सहभागी भइदिनुहोला। यहाँहरू सराङकोट धामको उन्नयनका लागि सहभागी भइरहनु भएको छ। विगत लामो समयदेखि सबैको साथ सहयोग र सद्भावले निर्माण कार्य प्रारम्भ गरिएको सराङकोट धामका विविध निर्माण कार्यहरू सम्पन्न भइसकेका छन्। विशाल भगवान शिवजीको मन्दिर निर्माण सम्पन्न भएको छ। कैलाशेश्वर महादेव स्थापित भइसक्नु भएको छ भने पञ्चमुखी भगवान गणेशको मूर्ति स्थापना भइसकेको छ। आज पावन पर्व मंगलबारको दिन पनि छ। परिक्रमा गरेर आफ्ना विघ्न बाधाहरू, इच्छा आकांक्षाहरू परिपूर्णता ल्याउन पनि सक्नुहुनेछ। भगवान गणेशको परिक्रमा दर्शन गरेर, कोट भगवती देवीको मन्दिर दर्शन गरेर, भैरवको मन्दिर दर्शन गरेर, 108 ज्योतिर्लिङ्गहरू, 108 धाराहरू, यी देवालयहरूमा पुगेर यहाँहरूले दर्शन गरेर पुण्य आर्जन गर्न पनि सक्नुहुनेछ। यो 19 वर्षको निरन्तर खटाई अनि सबैको साथ सहयोग र सद्भावले यसभन्दा अगाडिका वर्षहरूमा चलेका यज्ञमा नि यहाँहरूले योगदान पुर्याउँदै आइरहनु भएको छ। धेरै व्यक्तित्वहरूको साथ सहयोग छ। फेरि यस यज्ञमा पनि सहभागी भएर हामी छुटिन्छ कि पावन कार्यमा कहीँ हाम्रो इट्टा मिसिन रोकिन्छ कि भन्ने भावका साथमा धेरै व्यक्तिहरू खटिरहनु भएको छ। ढुङ्गा, गिटी, बालुवा अनि केही न केही निर्माणका सामग्रीहरू यो धाम निर्माणमा हाम्रो पनि समावेश होस् भन्दै मातृशक्तिहरू, टोल विकास संस्थाहरू, सङ्घ संस्थाहरू सहभागी भएर व्यक्तित्वहरूले योगदान पुर्याइरहनु भएको छ। सराङकोट धाम अब यो पुण्य भूमिका रूपमा, साधना भूमिका रूपमा रूपान्तरित हुँदै गइरहेको छ।
धेरै धेरै स्वदेशी विदेशी व्यक्तित्वहरूको सहभागिता हुँदै गर्दा हाम्रो पहिचान बोकेको, पोखराको उद्गमको पहिचान बोकेको यो सराङकोट भूमि दिन प्रतिदिन सिँगारिँदै गइरहेको छ। यहाँहरू सबैको साथ र सहयोगले आगामी दिनमा अझै मनोमोहक, अझै आकर्षणको स्थल, अझै साधनाको स्थलका रूपमा स्थापित हुनेछ। सबै सबै दाताहरूलाई हामी धन्यवाद अर्पण गर्दछौँ। एकपल्ट ताली बजाएर सबैलाई आभार अर्पण गरौँ। जय जय होस्।
बोलो भक्तवत्सल भगवानको। हरे डुल्छौ र कृष्ण राधा छोडी भमरा झै बारीमा डाली डालीमा। डुल्छौ र कृष्ण राधा छोडी भमरा झै बारीमा डाली डालीमा। डुल्छौ र कृष्ण राधा छोडी भमरा झै बारीमा डाली डालीमा। डुल्छौ र कृष्ण राधा छोडी भमरा झै बारीमा डाली डालीमा। डुल्छौ र कृष्ण राधा छोडी भमरा झै बारीमा डाली डालीमा। हरे डुल्छौ र कृष्ण राधा छोडी भमरा झै बारीमा डाली डालीमा। डुल्छौ र कृष्ण राधा छोडी भमरा झै बारीमा डाली डालीमा। हरे भमरा झै बारीमा, हरे भमरा झै बारीमा डाली डालीमा।
बोलिए भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो,
आदरणीय श्रद्धालु भक्तजनहरू, नीलाम्बर पराजुली बुहारी समूह पोखरा 2 देखि यज्ञमा सहभागी हुँदै 10,005 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद उहाँहरूलाई। लक्ष्मी पराजुली पोखरा 2 देखि हुनुहुन्छ, 10,005 दान सहयोग अर्पण गर्नुभएको छ। उहाँलाई पनि हामी धन्यवाद अर्पण गर्दछौँ। आदरणीय भक्तजनहरू, मिलेर बस्दै गर्नुहोला। प्रजापति तिमिल्सेना पोखरा 18 देखि 12,070 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद यहाँलाई पनि सम्मान ग्रहणका लागि निवेदन गर्दछु। टिकाराम तिमिल्सेना पोखरा 18 तोरीपानीदेखि हुनुहुन्छ, 11,125 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद यहाँलाई, जय जय होस्।
आदरणीय भक्तजनहरू, दानदाताहरूलाई सम्मान गर्ने कार्यक्रम जारी नै छ। म नाम वाचन गर्न लागिरहेको छु, कृपया यो मञ्चको अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। म नाम वाचन गर्दछु। कुलदीप महिला विकास समूह पोखरा 16 रु 5555 रुपियाँ। निलाम्बर पराजुली वंश समिति पोखरा 2 रु 5005। देवकी देवी तिमिल्सिना रु 5000 पोखरा 18 नयाँ गाउँबाट। रणबहादुर
गर्नुहुन निवेदन गर्दछु। सम्मान आफ्नो नाम सुनिसकेपछि मञ्चमा सहभागी भइदिनु होला र मिलेर बसेर साथ दिनुहोला, सबैलाई निवेदन गर्दछौँ। पुण्य कार्यमा सहभागी हुनुभएको छ, केही बेर कमसेकम बसेर परमात्माका लीला गुणानुवादहरू पान गरौँ, सबैलाई निवेदन गर्दछु। जय जय होस्। जय राम हरि भजन
जय बोल भागवत भगवानको, सतगुरु भगवानको।
जय।
आदरणीय सम्मानित दानदाताहरू, म यहाँ तपाईँहरूको सहभागीको नाम वाचन गर्न लागिरहेको छु।
हाम्रो महायज्ञको सुरुवातदेखि आजको दिनसम्म मातृशक्तिका रूपमा रहनुभएको आमा समूहहरू निरन्तर रूपमा मूल फुटे जस्तो गरेर हाम्रो महायज्ञको मण्डपमा सरिक भइरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक स्वागत एवं धन्यवाद भन्न चाहन्छु। अझै पनि तपाईँहरूको टोल छिमेकमा कतै आमा समूहहरू दिदीबहिनीहरू छुट्नु भएको छ भने सूचना प्रवाह गरेर भोलिको महायज्ञमा सरिक हुनका लागि पनि म निवेदन गर्न चाहन्छु। र आज यहाँ पाल्नुहुने आमा समूहहरूको म नाम वाचन गर्न लागिरहेको छु। महिला सानो किसान कृषि सहकारी संस्थाले पोखरा 18 सराङकोट, गीता जुम्बा कलश पोखरा कास्की, ओडारे पिपलडाली आमा समूह पोखरा 22, कुलदीप महिला विकास समुदाय पोखरा 16 कुरेचौर, धरारा आमा समूह पोखरा 11 फुलबारी, जागृति आमा समूह पोखरा 19 सहरडहर, पर्यटन महिला समूह पोखरा 18 सराङकोट टप जुन यहीँको चाहिँ आमा समूह हो। उहाँ आमा समूहहरूले यज्ञको सुरुवातदेखिबाट यो यज्ञमा भइपरिआएका सम्पूर्ण सरसफाइदेखि भान्सा, अतिथिलाई स्वागत, सम्मान, सम्पूर्ण चाहिँ यहाँका कार्यहरू उहाँले निरन्तर रूपमा खटेर गरिरहनु भएको छ। उहाँलाई हामीले जति धन्यवाद दिए पनि अपुरै रहन्छ र उहाँहरूले दान रकम पनि रु 55,000 प्रदान गर्नुभएको छ। उहाँहरूलाई यो आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त भन्न चाहन्छु। त्यसै गरी नवप्रतिभा आमा समूह पोखरा 24 कास्की, सिर्जना आमा समूह पोखरा 19 लामा चौर। यसै गरी सम्मानित हुन मञ्चको अगाडि आइदिनु हुनका लागि ओडारे पिपलडाली आमा समूह पोखरा 22 पुम्दीले उहाँले 5055 दान गर्नुभएको छ। त्यसै गरी मनिषा नेपाली पोखरा 18 हाल युकेबाट रु 5555 दान गर्नुभएको छ। एम कुमारी बानिया पोखरा 18 गोठारीबाट रु 5055 दान गर्नुभएको छ। त्यसै गरी अनिस अनुप पराजुली नवग्रह शान्तिको लागि रु 1020, सचिन पराजुली पोखरा 2 बिन्दवासिनीबाट रु 1005, रमेश विक पिता धनबहादुर विकको स्मृतिमा पोखरा 18बाट रु 1005, कुशल देव पराजुली पितृ उद्धारको लागि रु 1005, इन्द्रबहादुर सुनार पोखरा 18बाट रु 2100, नरेश कुमार श्रेष्ठ पोखरा 19 लामाचौरबाट रु 1105, गोकुल प्रसाद तोरीपानीबाट यहाँ रकम उल्लेख छैन, रामबहादुर खत्री मिठु खत्री पोखरा 6 बैदामबाट रु 2055, शोभित बहादुर जीसी पितृ उद्धारको लागि पोखरा 6 बैदामबाट रु 1005, कुमार तिमिल्सिना पोखरा 18 ग्यारजतीबाट रु 1005, गिरिधारी भट्टराई पोखरा 24बाट रु 1005, भुकराज बराल पोखरा 23बाट रु 1005, हरि तिमिल्सिना पोखरा 18 ग्यारजतीबाट 1005, सरु बाँस्तोला पोखरा 18 ग्यारजतीबाट रु 1100। त्यसै गरी मणिलाल तिमिल्सिना पोखरा 18 तोरीपानीबाट रु 2100, विकल्प कुँवर पोखरा 15बाट राम बजार रु 1055, मिठु कुमारी कुँवर पोखरा 6 लेकसाइडबाट रु 1055, एम तिमिल्सिना पोखरा 18बाट रु 1105, दुर्गा केसी शिबु केसी प्रसादबाट पोखरा 18बाट रु 1111, पोषण सर्जिता थापा पोखरा 16बाट 1010, दिल्लीराम शर्मा अन्नपूर्ण 4बाट रु 1050, राजकुमार शिवविक पोखरा 18 सुन्दर पोखरीबाट रु, नारायण बाँस्तोला पोखरा 19 पुरन चौरबाट रु 1005, यमलाल बराल स्मृतिमा छोरा दिननाथ बराल पोखरा 5बाट रु 1100, चन्द्रकला अधिकारी पोखरा 12बाट रु 1020, रमेश सापकोटा योगनाथ सापकोटा स्मृतिमा पोखरा 17बाट रु 1005, भीमप्रसाद बाँस्तोला पोखरा 19 पुरनचौरबाट रु 1005, कृष्ण भट्टराई जनार्दन भट्टराईको स्मृतिमा पाल्पाबाट रु 1005, सिर्जना आमा समूह पोखरा 19बाट रु 8305, घनश्याम गिरी छोरेपाटनबाट रु 5005 दान गर्नुभएको छ। सम्पूर्ण दानदातालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
यसैगरी सहयोगी दानदाताहरूकै रूपमा हाम्रो माझमा सहभागी हुँदै जागृति आमा समूह पोखरा 19 सहर डहरबाट हुनुहुन्छ, 11,111 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद उहाँहरूलाई हामी आभार अर्पण गर्दछौँ। प्रजापति तिमिल्सिना पोखरा 18बाट 12,070 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद उहाँलाई। प्रगतिशील आमा समूह पोखरा 5बाट 10,005 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद उहाँहरूलाई। यसै गरी सहयोगकै क्रममा हरिश्चन्द्र लक्ष्मी खड्का जेसी पोखरा 18 देखि हुनुहुन्छ, 11,111 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद उहाँहरूलाई। यसै गरी अर्सलबोट आमा समूह पोखरा 2 अर्सलबोटदेखि हुनुहुन्छ, 10,555 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद उहाँहरूलाई। सहयोगकै क्रममा बलराम कुमार जेसी पोखरा 18 बाट हुनुहुन्छ, 11,111 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद उहाँहरूलाई सहयोगका निमित्त। यसै गरी गोकुल चन्द्रकला तिमिल्सिना सपरिवार 11,125 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद। पोखरा 18देखि हुनुहुन्छ। त्रिलोचन गीता गौतम पोखरा 20देखि हुनुहुन्छ, 10,100 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद यहाँहरूलाई पनि। यसै गरी सहयोगकै क्रममा रुद्रप्रसाद तिमिल्सिना पोखरा 18देखि हुनुहुन्छ, गार्डनदेखि 11,100 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद यहाँहरूलाई पनि आभार अर्पण गर्दछौँ। यसै गरी सन्तानेश्वर योग केन्द्र पोखरा 5देखि हुनुहुन्छ, उहाँले 10,005 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद यहाँलाई पनि आभार अर्पण गर्दछौँ। सन्तानेश्वर योग केन्द्र सुख शान्ति समृद्धिको कामना अर्पण गर्दछौँ यहाँहरू सबैमा। यसै गरी लक्ष्मी परियार पोखरा 18 सराङकोट टपदेखि हुनुहुन्छ, 15,555 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद यहाँलाई। स्वर्गीय पिता जलहर सिंह परियार, स्वर्गीय माता काली परियार, दाजु रामजी परियार, स्वर्गीय भाउजू गिरिता परियार लगायत समस्त पितृहरूको स्मृति गर्दै दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्। यसै गरी सहयोगकै क्रममा हाम्रो माझमा सहभागी हुँदै रामप्रसाद गौतम पोखरा 18 मेथलाङदेखि हुनुहुन्छ, 10,500 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद यहाँलाई पनि। यसै गरी धरहरा आमा समूह पोखरा 11 फुलबारीदेखि सहभागी हुनुभएको छ, 10,500 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद उहाँलाई पनि आभार अर्पण गर्दछौँ। सहयोगकै क्रममा हाम्रो माझमा सहभागी हुँदै अर्जुन बहादुर खत्री पोखरा 18 तोरीपानीदेखि हुनुहुन्छ, 12,555 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद यहाँलाई पनि। जय जय होस्।
जय बोलो श्री भक्तवत्सल भगवानको।
जय हो।
कोहीले भन्छन् घनश्याम,
आहा।
कोहीले भन्छन् राम।
सबैको साथ सहयोग पश्चात निर्माण सम्पन्न र समुद्घाटन कार्य अगाडि बढेको छ। यो पावन कार्यमा स्वामीजी पनि सबैका माझमा छत्र सहारी प्रदान गर्दै शुभ आशीर्वाद वचनका निमित्त यो खुसीको क्षणमा आफूले शिलान्यास गरेको धाम अनि आज निर्माण सम्पन्नतातर्फ एक चरणको सम्पूर्णतातर्फ अगाडि बढिरहँदा स्वामीज्यूलाई पनि सहभागी हुने प्रेरणा अनि सहभागी हुने इच्छा प्रकट भएपछि स्वामीज्यू हाम्रो माझमा सहभागी हुनुभएको छ। 2062 साल श्रावण महिनाको अवसर पारेर शिलान्यास गरिएको विशाल शिव मन्दिरको निर्माण सम्पन्नता अनि पञ्चमुखी गणेशको स्थापना, कोट भगवती मन्दिर, भैरव मन्दिर, यसै गरी देवालयहरू निर्माण सम्पन्न पश्चात समुद्घाटन गरिएका पुण्यभूमिहरूको एकपल्ट अवलोकनका लागि स्वामीजीको पनि उपस्थिति रहेको छ। एकपटक सबैले करतल ध्वनिका साथमा आदरणीय स्वामीज्यूलाई धैर्य धारण गर्नुहोला, मिलेर बस्दै गर्नुहोला, सबैलाई म निवेदन पनि गर्दछु। स्वामीजीसँगै पाल्नुभएका अन्य सन्त गुरुजनहरूलाई पनि म आसन ग्रहणका लागि निवेदन गरेँ।
भने राष्ट्रिय परोपकार महासंघ नेपालका केन्द्रीय महासचिव विष्णु प्रसाद पौडेलज्यू पनि हाम्रो माझमा हुनुहुन्छ, आसन ग्रहणका लागि निवेदन गर्दछु। त्यसै गरी हाम्रो समाजसेवी आदरणीय दानवीर दाता दाई लक्ष्मण पौडेलज्यू पनि हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई पनि हामी आसन ग्रहणका लागि निवेदन गर्दछौँ। सँगै अन्य सहयोगी आदरणीय त्रिकालदर्शी ज्योतिष बुबा लीलाधर पौडेलज्यू पनि हाम्रो माझमा हुनुहुन्छ, बुवालाई पनि हामी आसन ग्रहणका लागि निवेदन गर्दछौँ। र स्वयं सराङकोट धामका आदरणीय अध्यक्ष प्रेमबहादुर जोशीज्यू पनि हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई पनि हामी आसन ग्रहणका लागि निवेदन गर्दछौँ। र त भक्तजनहरू मिलेर बस्दै गर्नुहोला, यहाँहरूको साथ सहयोग र सद्भाव रहिरहोस्, सबैसँग निवेदन गर्दछु। जय होस्।
बोलो भक्त वत्सल भगवानको, दान गर्ने दाताहरूको, सम्पूर्ण पाल्नु हुने भक्तजनहरूको। हरे।
आसन ग्रहणका लागि निवेदन गर्दछौँ। यहाँहरू धैर्य धारण गरेर रहनुहोला। पुण्यभूमि देवघाट गलेश्वर आश्रम देवघाटका पीठाधीश श्रोत्रिय ब्रह्मनिष्ठ आदरणीय सन्त श्री विभूषण सन्त समाजका आदरणीय अध्यक्ष समेत रहनुहुने 1008 स्वामी आत्मानन्द गिरिजी महाराज हाम्रा माझमा हुनुहुन्छ। यो अहोभाग्यको क्षण पनि हो। सन्तको आगमन हाम्रा माझमा पुण्यधाममा रहेको छ। सराङकोट धाममा यहाँहरूको उपस्थिति साथ सहयोग र सद्भावले सत्कार्यलाई पूर्णतातर्फ अगाडि बढाइरहेको छ। धैर्य धारण गर्नुहुनेछ। सबै भक्तजनहरूलाई निवेदन पनि गर्दछौँ। अहिले यज्ञमा तेर्सापट्टि 3 निवासी हुनुहुन्छ। स्वर्गीय बुबा तीर्थमान पालिखे, स्वर्गीय आमा हरिमाया पालिखेको स्मृतिमा शिव बुबा आमाको वैकुण्ठवासको कामना गर्दै यस पावन धाममा स्थापना हुने विविध निर्माण कार्यमा पूर्णता सहयोग साथ सद्भाव पुगोस् भन्दै 2,33,333 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। छोरा बुहारी वीरेन्द्रमान पालिखे, यसै गरी लगायत परिवार। एकपल्ट जोरदार तालीका साथमा उहाँहरूलाई हामी धन्यवाद अर्पण गर्दछौँ। सम्मान ग्रहणका निमित्त निवेदन गर्दछौँ, पाल्नुहोला। जय जय होस्। अब एकछिन है, एकछिन रोक्ने है। सर पोखरा 23 देखि हुनुहुन्छ, 20,776 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। तोयनाथ पहाडी पोखरा 18 सेलीदेखि हुनुहुन्छ, 11,111 दान सहयोग अर्पण गर्नुभएको छ। सिद्धबराह आमा समूह पोखरा 23 देखि 10,505 दान सहयोग अर्पण गर्नुभएको छ। यसै गरी प्रेम प्रसाद तिमिल्सिना पोखरा 18 तोरीपानीदेखि 11,505 दान सहयोग अर्पण गर्नुभएको छ। यसै गरी टेकेन्द्र राज गोमा कोइराला 1,01,111 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। कृपया जोरदार तालीका साथमा सम्मान अर्पण गर्दछौँ। सम्मान ग्रहणका निमित्त निवेदन गर्दछु, पाल्नुहोला। जय जय होस्।
आदरणीय दानदाता ज्यूहरू, म तपाईँहरूको नाम वाचन गर्न लागिरहेको छु। कृपया स्टेजको अगाडि आएर सम्मान ग्रहण गरिदिनु उनीहरूलाई हार्दिक अनुरोध गर्छु। तपाईँहरूको व्यस्त समय हाम्रो आत्मानन्द गुरुजी जो आउनुभयो, उहाँले केही समय लिएको कारणले गर्दा, किन भन्दा उहाँले शिलान्यास गरेको ठाउँ आएर यत्रो चाहिँ दिव्यधाम र तपाईँहरूको जन सागर देख्दाखेरि गुरुको धारा प्रवाह केही बढी हुन गयो, त्यसको लागि पनि हामी आयोजक क्षमा याचना गर्दै म यो कार्यलाई अगाडि बढाउन चाहन्छु। म नाम वाचन गर्न गइरहेको छु। सिर्जना आमा समूह पोखरा 19 ले रु 8,305 दान गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद। यसै गरेर घनश्याम गिरी पोखरा 17 उहाँले रु 5,005 दान गर्नुभएको छ, कृपया स्टेजको अगाडि आइदिनु होला। यसै गरी मोना थापा पोखरा 18 गोठादी, यो मुना होला सायद, मोना छ, र 5,010 उहाँहरू सम्मानको लागि अगाडि आइदिनु होला। यसै गरी सुशीला बजाज पोखरा 16ले 5,005 दान गर्नुभएको छ। नवप्रतिभा आमा समूह पोखरा 24ले रु 5,005, चुडामणि पहाडी पोखरा 18 15ले 5,105, प्रभावकारी आमा समूह पोखरा 33ले रु 5,100, यसै गरी जनहित महिला समूह पोखरा 5ले रु 5010। त्यसै गरी सपर डा वीरबहादुर कार्की पोखरा 14ले रु 5505। यसै गरी भीमबहादुर भुजेल पोखरा 18ले रु 5015। लक्ष्मण गौतम पोखरा 18 सेदीले रु 5010। लक्ष्मण बानिया पोखरा 18ले रु 5055। हिमलाल भीम तिमिल्सिना पोखरा 18 टपले 5555। ठु पवित्र बहादुर सुनमाया थापा मगरले रु 5555। अम्मा कुता आमा समूह पोखरा 24ले रु 6115 दिनुभएको दान गर्नुभएको छ। वीरबहादुर थापा पोखरा 18ले रु 5105 दान गर्नुभएको छ। खिमप्रसाद ढिमप्रसाद तिमिल्सिना पोखरा 18ले रु 5005 दान गर्नुभएको छ। गैराबारी कोपिला सामुदायिक महिला विकास समिति पोखरा 16बाट रु 5100 दान आएको छ। त्यसै गरी माता श्रीने विवाह रामधामका पुत्र श्री रणबहादुर रामधाम बुहारी देवी रामधामका पुत्र श्री कृष्णमाया बुहारी आस्था रामधाम र श्री प्रेम रामधाम र बुहारी अस्मिता रामधामबाट सम्पूर्ण परिवारको तर्फबाट रु 5105 दान गर्नुभएको छ। त्यसै गरी प्रेम कुमार लक्ष्मण महेन्द्र रामधाम पोखरा 18बाट रु 5005 दान गर्नुभएको छ। सम्मानका लागि कृपया सबै अगाडि आइदिनु होला। सागर पूर्णिमा थापा पोखरा 18 चुत्रेगाडीबाट रु 5055 दान गर्नुभएको छ। उहाँहरू पनि अगाडि आइदिनु होला। यसै गरी म दानदाताको यहाँ नाम वाचन गर्न लागिरहेको छु। अनिस अनुपराजुली नवग्रह शान्तिको लागि रु 1020 बिन्दवासिनीबाट प्रदान गर्नुभएको छ। त्यसै गरी सञ्चित पराजुली पोखरा 2 बिन्दवासिनीबाट पितृको सम्झनामा रु 1005 दान गर्नुभएको छ। रमेश विक पिता धनबहादुर विकको स्मृतिमा पोखरा 18बाट रु 1005। कुशलदेव पराजुली पितृ उद्धारका लागि पोखरा 2बाट रु 1005। इन्द्रबहादुर सुनार पोखरा 18 सुन्दरपोखरीबाट रु 2100 र नरेश कुमार श्रेष्ठ पोखरा 19 लामाचौरबाट रु 1105। प्रमोद पराजुली पोखरा 2 बिन्दवासिनीबाट रु 2005। सुरेन्द्र पौडेल पोखरा 6 लेकसाइडबाट रु 1105। अम्बिका त्रिपाठी पोखरा 1 सिमपानीबाट रु 1055। कोपिला भट्टराई पोखरा 6 लेकसाइडबाट रु 1155। सूर्य थापा स्मृति पार्वती थापाको स्मृतिमा पोखरा 18 लामाढुङ्गाबाट रु 1105। हिराबहादुर जीसी पोखरा 5 मालेपाटनबाट रु 1000। रिमा छेत्री पोखरा 5 मालेपाटन स्मृति मार्गबाट रु 1050। सुबिक सारवी कुँवर अन्नपूर्ण 1बाट रु 1055। धन थापा पोखरा 18 पन्धलीबाट रु 1055। दीपक केसी अन्नपूर्णबाट रु 1055। कृष्णबहादुर ढकाल पोखरा 19 लामाचौरबाट रु 2505। कृष्णबहादुर थापा पोखरा 5 मालेपाटनबाट रु 1055। ममता परियार पोखरा 18 सेदीबाट पुत्र पितृ उद्धारको लागि 3105। समछेत्री पोखरा 6बाट रु 1050। नवराज ढकाल पोखरा 18बाट रु 1005। केसरी माया श्रेष्ठ पोखरा 16 लामाचौरबाट रु 1005। जयलक्ष्मी श्रेष्ठ पोखरा 16 लामाचौरबाट रु 1005। वैकुण्ठ प्रसाद शोभा सुवेदी अन्नपूर्ण 1बाट रु 1030। लक्ष्मी थापा पोखरा 18 चुत्रेघारीबाट रु 1005। कल्पना विक पोखरा 18 सुन्दर पोखरीबाट रु 1055। नारायण गौतम पोखरा 15बाट रु 1005। देवकी थापा पोखरा 18 चित्रघारीबाट रु 1010। लोकबहादुर विक पोखरा 18 सुन्दर पोखरीबाट रु 1105 अथवा 1105। यसै गरी शारदा थापा पोखरा 18 चित्रघारीबाट पितृको उद्धारमा रु 2155। मिनबहादुर थापा पोखरा 16 बाटुली चौरबाट रु 1505। शिवप्रसाद पौडेल पोखरा 5बाट रु 2000। एडिका लामिछाने बेगना तालबाट रु 1005। इन्द्रप्रसाद अधिकारी पोखरा 2बाट रु 1505।
भएको छ। स्वर्गीय पिता कोमल नारायण बिजुक्छे, स्वर्गीय माता लक्ष्मी बिजुक्छे, यसै गरी काकी स्वर्गीय गङ्गा देवी बिजुक्छेको स्मृतिमा जेठो छोरा बुहारी महेन्द्र नारायण अनिता बिजुक्छे, यसै गरी माहिलो छोरा बुहारी वीरेन्द्र नारायण सबिना बिजुक्छेका कान्छो छोरा बुहारी हुनुहुन्छ विक्रम नारायण सुनिता बेजुक्से, पोखरा महानगरपालिका वार्ड नम्बर 8 सिमलचौर निवासी हुनुहुन्छ। आदरणीय दानदाता परिवार यज्ञमा सहभागी हुँदै यज्ञको पूर्ण। जय राम। भक्तजनले दिएको दान पुस्तौँ पुस्तौँ रहने भो सम्झना।
भक्तजनले दिएको दान पुस्तौँ पुस्तौँ रहने हो सम्झना। भक्तजनले दिएको दान पुस्तौँ पुस्तौँ रहने हो सम्झना। भक्तजनले दिएको दान पुस्तौँ पुस्तौँ रहने हो सम्झना। भक्तजनले दिएको दान पुस्तौँ पुस्तौँ रहने हो सम्झना। पुस्तौँ पुस्तौँ रहने हो सम्झना।
पुस्तौँ पुस्तौँ रहने भो सम्झना।
भक्तजनले दिएको दान पुस्तौँ पुस्तौँ रहने हो सम्झना। पुस्तौँ पुस्तौँ रहने हो सम्झना। पुस्तौँ पुस्तौँ रहने हो सम्झना।
जय राम। के हुन्छ र राखेर धनैले दान गरौँ खुसी भई मनैले।
के हुन्छ र राखेर धनैले दान गरौँ खुसी भई मनैले। के हुन्छ र राखेर धनैले दान गरौँ खुसी भई मनैले। दान गर्ने दाताको
जय हो सराङकोट धामको पञ्चमुखी गणेश भगवानको, कैलाशेश्वर महादेवको।
हरे के हुन्छ र राखेर धनैले दान गरौँ
खुसी भई मनैले।
के हुन्छ र राखेर धनैले दान।
आइरहनुहुने आदरणीय हरि पाण्डेज्यू तर उहाँको धर्मपत्नी तुलसा देवी पाण्डेज्यूका तर्फबाट सराङकोट धाममा अवस्थित देवालयहरूको पूजन अर्चनमा सहयोग पुगोस् भन्दै अक्षयको स्थापनाका लागि भनेर 5,55,555 रुपियाँ दान अर्पण गर्नुभएको छ। कृपया जोरदार तालीका साथमा सम्मान अर्पण गर्दछौँ आदरणीय आमालाई। जय जय होस्, परमात्माको कृपा बर्सिरहोस्। विभिन्न क्षेत्रमा कोष राखेर अक्षयको स्थापना गर्दै पूजन अर्चनका लागि, आश्रमहरू सञ्चालनका लागि, देवालयहरू मठ मन्दिरहरू स्थापनाका लागि योगदान पुर्याउँदै आइरहनु भएको छ। आदरणीय तुलसा आमालाई एकपल्ट जोरदार तालीले सबैले सम्मान अर्पण गरौँ। जय जय होस्।
दान गर्ने दाताको हरे कमरुमा डमरू नाचे शिव पार्वती भाँचे कमरु। कमरुमा डमरू नाचे शिव पार्वती भाँचे कमरु। कमरुमा डमरू नाचे शिव पार्वती भाँचे कमरु। दिउँला हौ नाचन राधा क्षमा छम, मुरली बजाइदिउँला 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 हौ नाचन राधा क्षमा छम, मुरली।
जय हो।
हरे।
एकैछिन है बाबा। भरत बहादुर जेसी सारा पनेलीदेखि हुनुहुन्छ।
आदरणीय परिवारजनको तर्फबाट सराङकोट धाममा स्थापना हुन लागेका भइरहेका देवालयहरूको सहयोग पुगोस् भनेर 2,33,333 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। कृपया जोरदार तालीका साथमा सम्मान अर्पण गर्दछौँ। धन्यवाद। सम्मान ग्रहणका निमित्त निवेदन गरे। जय जय होस्।
हरे लैजाऊ तिम्रो सारी हौ खैल्याउ मेरो मुरली, लैजाऊ तिम्रो सारी हौ खैल्याउ मेरो मुरली, लैजाऊ तिम्रो सारी हौ खैल्याउ मेरो मुरली, लैजाऊ तिम्रो सारी हौ खैल्याउ मेरो मुरली,
हरि बोल।
लैजाऊ तिम्रो सारी हौ खैल्याउ मेरो मुरली, लैजाऊ तिम्रो सारी खैल्याउ मेरो मुरली, मुरली, लैजाऊ तिम्रो सारी खैल्याउ मेरो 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 मुरली, मुरली। हरे बुझौ राधी,
जय हो। एकैछिन बस्दै गर्नुहुन्छ। आदरणीय श्रद्धालु भक्तजनहरू, स्वर्गीय बाबा भुवनी प्रसाद त्यसै गरी स्वर्गीय आमा नन्दकाली तिमिल्सनाको सम्झनामा यज्ञमा दाताका रूपमा सहभागी हुँदै चुडामणि तिमिल्सना पोखरा 18 देखि हुनुहुन्छ। 1,01,111 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। कृपया जोरदार तालीका साथमा सम्मान अर्पण गर्दछौँ। सम्मान ग्रहणका निमित्त निवेदन गर्दछु, पाल्नुहोला। जय जय होस्।
हरे बुझौ राधिकाले आफ्नो मन आफैले, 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 बुझौ राधिकाले आफ्नो मन आफैले,
हरि बोल।
बुझौ राधिकाले आफ्नो मन आफैले, आफैले, बुझौ राधिकाले आफ्नो मन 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 आफैले, आफैले,
जय राम। कहिले तातो कहिले चिसो, उही मुलाको पानी, कहिले तातो कहिले चिसो, उही मुलाको पानी गोपिनीलाई भुलाउने, कृष्णजीको बानी आफ्नो मन आफैले।
बुझौ राधिकाले आफ्नो मन आफैले, बुझौ राधिकाले आफ्नो मन आफैले, बुझौ राधिकाले आफ्नो मन आफैले।
भगवारी मुना बानिया लगायत सम्पूर्ण परिवारजनका तर्फबाट सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्दै सराङकोट धामको उन्नयनका लागि, धामको विकासमा टेवा पुगोस् भन्नका लागि पावन कार्यमा दाताका रूपमा सहभागी भएर दान प्रदान गर्नुभएको छ आदरणीय हरिबहादुर ढकाल छेत्रीज्यू, कल्पना ढकाल छेत्री पोखरा महानगरपालिका वार्ड नम्बर 18 को वडा सदस्य पनि हुनुहुन्छ। यज्ञमा अहोरात्र खटिरहनु भएको छ। मातृशक्ति परिचालनको संयोजक हुनुहुन्छ। सम्मान व्यवस्थापनमा अहोरात्र खटी पनि रहनु भएको छ कल्पनाजी। उहाँहरूको परिवारलाई एकपल्ट जोरदार तालीका साथमा सम्मान अर्पण गर्दछौँ। 2,33,333 रुपियाँ दान अर्पण गर्नुभएको छ। जय जय होस्। सम्मान अर्पण गरौँ। धन्यवाद। ल हजुर, छोड्छ नआत्तिनुहोस् है। हरिराम 15 16 गन्दै जाँदा अनि आउँछ 17, 15 16 गन्दै जाँदा अनि आउँछ 17, भक्तजनलाई भजन लाग्यो हामी त अलपत्र, आफ्नो मन आफैले।
बुझौ राधिकाले आफ्नो मन आफैले, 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 बुझौ आफैले।
हरि आफैले सराङकोट धामको, सराङकोट धामको।
हरे
जय राम। कुनै रुख सुरिला त, कुनै रुख बाङ्गा, कुनै रुख सुरिला त, कुनै रुख बाङ्गा, 16,000 गोपिनी हेर यमुनामा नाङ्गा, गोल्यानीको यो चाला। क्या हो कृष्ण बाला गोल्यानीको यो चाला, क्या हो कृष्ण बाला गोल्यानीको यो चाला, क्या हो कृष्ण बाला गोल्यानीको यो चाला।
हो कृष्ण बाला, क्या हो कृष्ण बाला गोपिनीको यो चाला, क्या हो कृष्ण बाला गोल्यानीको यो चाला, क्या हो कृष्ण बाला गोल्यानीको यो चाला, यो चाला, क्या हो कृष्ण बाला गोल्यानीको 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 यो चाला, यो चाला।
हरि हरे राम। हिमचुली पर्वत काटेरै हो कि झुलकी पर्ने घाममा, हिमचुली पर्वत काटेरै हो कि झुलकी पर्ने घाममा, अघि लाइन सीता माइत पछि लाहे राम, आफ्नो मन आफैले। बुझाउ राधिकाले
आफ्नो मन आफैले, बुझौ राधिकाले आफ्नो मन आफैले, बुझौ राधिकाले आफ्नो मन आफैले।
हरिहर भगवानको, रामचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको। हैन भजन छुटेन कि आमालाई के भयो, छुट्यो? आफूलाई पनि आभार अर्पण गर्दछौँ। ठुलो दिलबहादुर जेसी पोखरा 18 सम्पूर्ण परिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यसभन्दा अगाडि पनि 5111, 5111, 11111 गरी दान अर्पण गर्दै आइरहनु भएको छ। अहिलेसम्म 32,438 रुपियाँ उहाँहरूद्वारा दान प्राप्त भएको छ। धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्। विष्णुहरि राधादेवी गौतम पोखरा 5बाट 10,155 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद। आउँदै गर्नुहोला। उहाँ भक्तिनी आमालाई भजन लागेको छ, छुटाउनु पर्यो, फेरि गाह्रो हुन्छ हजुर। लगनशील महिला समूह पोखरा 18बाट 11,380 दान अर्पण गर्नुभएको छ। ज्योति गुरुङ पोखरा 18 न्यु रोडबाट 10,005। धन्यवाद यहाँहरूलाई। सम्मान ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। कृष्णबहादुर थापा पोखरा 18 11,155। धन्यवाद। जय जय होस्। ल के रहेछ हजुर भजन? जय राम। यस्तो रहेछ भजन। अब हामी अरू अरू गाउने। कसले तार्यो पारी वारी आइदेऊ राधिका, कसले तार्यो पारी वारी आइदेऊ राधिका, कसले
कसले तार्यो पारी वारी आइदेऊ राधिका, कसले तार्यो पारी वारी आइदेऊ राधिका, कसले तार्यो पारी, कसले तार्यो पारी वारी आइदेऊ राधिका, राधिका कसले तार्यो पारी, कसले तार्यो पारी वारी आइदेऊ राधिका, कसले तार्यो पारी वारी आइदेऊ राधिका, कसले तार्यो पारी वारी आइदेऊ राधिका, कसले तार्यो पारी राधिका हरे।
जय राम। यमुनाको निरतिर केउराको घारी, यमुनाको निरतिर केउराको घारी, केउराको रसैले भिज्यो तिम्रो साडी, वारी आइदेऊ राधिका। गोपी बाँसको मुरली त बक्यौलाको ठेडी, सुन्छौ भने माथि
जम्मा भए गोल्या बाँसुरी धुनैले, जम्मा भए गोल्या बाँसुरी धुनैले, जम्मा भए गोल्या गोल्यानी बाँसुरी धुनैले, जम्मा भए गोल्या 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 बाँसुरी धुनैले।
सराङकोट धामको
बोलो भक्त वत्सल भगवानको, आजको आनन्दको, समस्त नाच्नुहुने भक्तजनहरूको सबैको जय होस्।
हेलो। सम्पूर्ण गरी विश्वमोहन प्लस गुमा गौचन पोखरा 1 5005। मिल्दैन। पौरखी महिला विकास समाज पोखरा 5 मालेपाटन 5505। त्यसै गरी सीतादेवी थापा पोखरा 18 सेदी 5020। त्यसै गरी पदम शरण चन्द्रकला रेग्मी पोखरा 11 फुलबारी रु 5555। त्यसै गरी प्रगति आमा समूह पोखरा 24 राउसे ओडार 5155। बालहरी लक्ष्मी पहाडी पोखरा 18 5550। लक्ष्मी नारायण योग केन्द्र 5005। कृष्ण बहादुर थापा पोखरा 18 5010। छली कुमारी थापा छेत्री पोखरा 16 5055। गर्दैन काटै। त्यसै गरी हाम्रो यो यज्ञ स्थलमा हामीलाई चाहिँ उहाँहरूले सहयोग गर्न र यो महायज्ञ महाउत्सवलाई सफल बनाउनका लागि धेरै आमा समूह सङ्घ संस्थाहरू यो यज्ञ स्थलमा आउनुभएको छ। म उहाँहरूको नाम पनि सम्झन चाहन्छु। प्रभावकारी आमा समूह पोखरा 23, जनहित महिला समूह पोखरा आमा समूह पोखरा 12, त्यसै गरी प्रगति आमा समूह 24 कास्कीकोट, श्री हरिहर मुक्ति आमा समूह भक्ति आमा समूह 20 भलाम, त्यसै गरी लगनशील आमा समूह पोखरा 18 लभली डाँडा। त्यसै
हुनुहुन्छ 10,100 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद उहाँहरूलाई पनि, जय होस्।
धन्यवाद सम्पूर्ण श्रद्धालु भक्तजनहरू। 5000देखि तलको आजका आदरणीय प्रमुख अतिथिज्यूको हातबाट तलबाट दिने व्यवस्था गरिएको छ सम्मान पत्र भने 5000 भन्दा माथिको आदरणीय गुरु 10,000 भन्दा माथिको चाहिँ आदरणीय गुरुज्यूबाट सम्मान लिने कार्यक्रम रहेको छ। यहाँहरूलाई मैले जानकारी गराउन चाहे। र टङ्क बहादुर थापा पोखरा 18 5055। त्यसै गरी चिन्तनशीला महिला आमा समूह पोखरा 5 7025। त्यसै गरी लीला बहादुर प्रभा भण्डारी पोखरा 15 5105। त्यसै गरी युकेश थापा मगर पोखरा 18 गोठादी 5110। त्यसै गरी राजेन्द्र थापा मगर पोखरा 18 गोठादी 5555 रहेको छ। यहाँहरूलाई यहाँको घर परिवारमा सुख शान्ति र समृद्धि होस् भन्न चाहन्छौँ हामी। श्री गणेश भगवानले चाहिँ रक्षा गरून्। त्यसै गरी हाम्रो यहाँ आज आगमन भएका आमा समूह विभिन्न सङ्घ संस्थाहरूमध्ये सराङकोट मगर इकाइ समिति गोठादी पोखरा 18 लाई पनि हामी हार्दिक
हरि बोल। मेरो मेरो भनेर बसी भनेर बसी चौरासीको चक्करमा फसी रम्कै नमले रम्कै नमले संसार चिनाउँछ राम्रै कामले भनेर बसियो भनेर बसियो राम्रै कामले
चौरासीको संसार चिनाउँछ
राम्रै कामले संसार चिनाउँछ राम्रै कामले संसार चिनाउँछ राम्रै कामले।
हरिहर भगवानको। आदरणीय श्रद्धालु भक्तजनहरू, अहिले हरिहर भक्ति आमा समूह पोखरा 20बाट एकी परिसरमा पाल्नु भएको छ। 15,075 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। कृपया जोरदार तालिका साथमा सम्मान अर्पण गर्दछौँ। जय जय होस्। त्यसै गरी ध्रुव बहादुर लक्ष्मी बानिया पोखरा 18 10,550 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद अर्पण गर्दछु। जय जय होस्। सहयोगी सम्पूर्ण महानुभावहरूमा, मातृशक्तिहरूमा, सङ्घ संस्थामा सबैमा आभार अर्पण गर्दछौँ। परमात्माको कृपा बरसिरहोस्, भगवानसँग प्रार्थना गर्दछौँ। जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, धैर्य धारण गर्दै रहनुहोला। यहाँहरूको दान पश्चात आफ्नो नाम सुनिसकेपछि मञ्चमा सहभागी हुनुहोला। गोविन्द बहादुर पहाडी पोखरा 6 देखि हुनुहुन्छ। 10,000 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। स्वर्गीय बुबा कृति बहादुर पहाडी र मुमा मोद्दीकला पहाडीको सम्झनामा सदा सर्वदा पितृहरूको वैकुण्ठ वास होस् भन्दै गोविन्द बहादुर पहाडी परिवारद्वारा 10,000 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद। परिवारमा सुख शान्ति समृद्धि रहोस् कामना गर्दछौँ। जय जय होस्।
धन्यवाद सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा। सबिना प्लस समीक्षा विनोद अधिकारीद्वारा स्वर्गीय बुबा खेमराज अधिकारीको सम्झनामा रु 5005 प्रदान गर्नुभएको छ। त्यसै गरी दीपक कृष्ण कुमारी पराजुली पोखरा 23 5055। त्यसै गरी जनजागरण महिला विकास बहुउद्देश्य पोखरा 24 5100 प्रदान गर्नुभएको छ। सम्पूर्णलाई हार्दिक हार्दिक
विद्यालयका परिवार एकी परिसरमा सरिक हुनुहुन्छ। 11,105 दान सहयोग अर्पण गर्नुभएको छ। कृपया जोरदार तालीका साथमा सम्मान अर्पण गर्दछौँ। जय जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, यसै गरी सहयोगकै साथमा दानवीर दाताहरूले दान अर्पण गरिरहनु भएको छ। हाम्रो माझमा सहभागी हुँदै बुबा स्वर्गीय ओमबहादुर गोतामी छेत्री, स्वर्गीय माता कमलादेवी गोतामी छेत्रीको स्मृतिमा पोखरा 18 पदेली हाल अमेरिकामा रहनु भएको छ। छोरा सुरज केसी, बुहारी कल्पना केसी, नाति साइमन केसी, नातिनी समरा केसी लगायत समस्त परिवारजनका तर्फबाट यस पावन कार्यमा 51,000 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्। सम्मान ग्रहणका लागि निवेदन गर्दछौँ। धन्यवाद यहाँलाई, जय जय होस्। यसै गरी एमबहादुर बिन्दु थापा पोखरा 18 11,111 दान सहयोग अर्पण गर्नुभएको छ स्वर्गीय माता विष्णुदेवी थापाको स्मृतिमा। धन्यवाद। समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दै सम्मान ग्रहणका निमित्त निवेदन गर्दछु। जय जय होस्। यसै गरी अमर इन्द्र असीम र अमृत थापा परिवार पोखरा 18 पँदेलीदेखि हुनुहुन्छ। 11,200 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। पितृहरूको स्मृति परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै जय जय होस्। यसै गरी उमनाथ शर्मा पोखरा 18 देखि हुनुहुन्छ। उहाँले 10,000 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद उहाँलाई पनि सम्मान ग्रहणका लागि निवेदन गर्दछौँ। लक्ष्यबहादुर खड्का पोखरा 18 देखि हुनुहुन्छ। 11,111 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद उहाँलाई पनि। झपट बहादुर धर्मराज खड्का पोखरा 18 सराङकोट झ्याली घर हाल पोखरा 7 देखि हुनुहुन्छ। 11,111 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद यहाँलाई पनि। राष्ट्रिय परोपकार ओडा इकाइ नारी समिति पोखरा 15 का तर्फबाट 11,555 दान सहयोग अर्पण गर्नुभएको छ। परोपकार ओडा इकाइ नारी समिति 15लाई साधुवाद अर्पण गर्दछौँ। अध्यक्ष सीता भण्डारीज्यू लगायत समस्त इकाइ परिवारमा सुख शान्ति समृद्धिको कामना अर्पण गर्दछौँ। जय जय होस्। स्वर्गीय पिता भक्तबहादुर थापा र स्वर्गीय माता सावित्रा देवी थापा लगायत सम्पूर्ण पितृहरूको वैकुण्ठवासको कामना गर्दै छोराछोरीहरू सकल परिवारमा सुस्वास्थ्य दीर्घायु रहोस् भन्ने भावनाका साथमा सराङकोट धामको उन्नयनका लागि पहिले पनि यस यज्ञमा दान सहयोग अर्पण गरिसक्नु भएको छ। 1,11,111, अहिले 1,24,005 रुपियाँ गरी 2,35,116 दान अर्पण गर्नुभएको छ। कृष्णबहादुर थापा, गोमा थापा, अरुण थापा, प्रतिभा थापा लगायत परिवार धन्यवाद अर्पण गर्दछौँ यहाँहरूमा। जय जय हो। सम्मान ग्रहणका लागि निवेदन गरी धन्यवाद। ल त सहयोगी दाताहरू, भक्तजनहरू, उपस्थित मातृशक्तिहरू भजनमा नाचेर पुण्य आर्जन गर्नुहोला। जय जय होस्। जय राम। परब्रह्म परमात्मा भगवानले यसरी गोपी ग्वाला बालाका माझमा अलौकिक लीलाक्रमलाई विस्तार गर्दै परमात्मा लीलाक्रमलाई अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कथा नारायण हरि हरि।
जय बोलो भागवत भगवान को
जय हो। आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा जन
सम्मान गर्दै जाओ तीर्थ सम्मान। हरे दानवीरले दान सेवा खनाउने, त्यही दानले सराङकोट बनाउने।
खनाउने खनाउने।
दानवीरले दान सेवा खनाउने, सराङकोटलाई झन् दिव्य बनाउने। दानवीरले दान सेवा खनाउने, सराङकोटलाई झन् दिव्य बनाउने, सराङकोटलाई झन् दिव्य बनाउने। ए दानवीरले दान सेवा खनाउने, सराङकोटलाई झन् दिव्य बनाउने,
सरकोट धाम जन दिव्य बनाउने,
सराङकोटलाई बनाउने।
धन दिव्य बनाउने। जय जय हो। आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा अहिले पोखरा महानगरपालिका आर्थिक महाशाखा प्रमुख मनोहर कडरियाज्यूको उपस्थिति रहेको छ। एकपल्ट जोरदार तालीका साथमा उहाँलाई स्वागत गरौँ। आसन ग्रहणका लागि मञ्चमा निवेदन गर्दछौँ।
अर्पण गर्नुभएको छ। कृपया जोरदार तालीका साथमा स्वागत अर्पण गर्दछौँ। धन्यवाद यहाँलाई। यसै गरी सहयोगी दानवीर दाताकै रूपमा लालबहादुर जेसी पोखरा 18 सिमतालबाट हुनुहुन्छ। पहिलेको यज्ञमा पनि उहाँले दान प्रदान गर्नुभएको थियो 77,000, अहिले 51,151 रुपियाँ गरी 1,28,151 दान अर्पण गर्नुभएको छ। स्वर्गीय आमा नीलकुमारीको सम्झना गर्दै एकपल्ट जोरदार तालीका साथमा धन्यवाद यहाँलाई सम्मान ग्रहणका लागि निवेदन गर्दछु। जय जय होस्। मनोहर कडेरिया सर हाम्रो माझमा पाल्नु भएको छ। पोखराले कृषिमा रूपान्तरणै पाएको छ। एकपल्ट जोरदार तालीले उहाँको योगदानका लागि पनि सम्मान अर्पण गर्नुपर्दछ। नेपालको कृषि विधाको उच्च योद्धामा कार्य सम्पादन गर्न सफल व्यक्तित्व पनि हुनुहुन्छ हाम्रो मनोहर सर। ल धन्यवाद यहाँलाई। हाम्रो पोखराले कृषिमा फड्को मार्न सफल रहोस्, अझै शुभकामना शुभभावना अर्पण गर्दछु। जय जय होस्।
बोलो भक्तवत्सल भगवानको
जय जय हो। हरिराम जे जति दिनुभो दान, बढ्दै जाओस् इज्जत र सम्मान।
जे जति दिनु भो दान बढ्दै जाओस् जात्रा सम्मान। जे जति दिनु भो दान बढ्दै जात्रा सम्मान।
उता अगाडि बढ्दै गर्नुहोस् हजुर, भजनमा नाच्दै गरौँ।
जे जति
हाल 6 खहरेदेखि हुनुहुन्छ, 10,150 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद उहाँलाई पनि। माधव बहादुर विष्णु क्षेत्री छोराहरू मानव र 11,500 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद उहाँहरूलाई पनि। यसै गरी मासबार आमा समूह पोखरा 7बाट 31,155 रुपियाँ, 21,155 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद उहाँहरूलाई पनि आभार अर्पण गर्दछौँ। जय जय होस्।
म पुनः दानदाताहरूको नाम वाचन गर्न गइरहेको छु। रुकलाल नेपाली सम्पूर्ण पितृहरूको स्मृतिमा पोखरा मालेपाटनबाट रु 2100, सुनमाया सुनार पोखरा 21 क्रिस्टीबाट रु 1100, सुरज थापा सौरभ थापा पोखरा 18 बाबुहरूको प्रगतिको लागि रु 1000, वीरेन्द्र आचार्य पोखरा 16 पोखरा 12 माटेपानीबाट रु 1050, भीम सीता कुलबहादुर बानिया पर्वत तिलहारबाट रु 1005, दिल्लीराम पतानी उजेली पतानी पोखरा 26बाट रु 1155, त्यसै गरी नानुमाया तिमिल्सिना नेउपाने पोखरा 8 सिमलचौरबाट 1050, योगराज लामिछाने पोखरा 10 अमरसिंहबाट रु 1055, सन्तोष बस्ताकोटी चन्द्रकान्त बस्ताकोटी पोखरा 24 कास्कोटबाट 1010, पूर्णकुमारी सुनार पितृको उद्धारको लागि नै पर्वत महिला फलामखानीबाट रु 1005, विष्णु नेपाली पोखरा 18बाट रु 1055, कमला थापा पोखरा 18 पन्ध्रलीबाट 1005, देवकी अधिकारी पोखरा 13 आर्ब पितृको उद्धारको लागि रु 1505, लक्ष्मी राज भण्डारी पोखरा 12 माटेपानीबाट रु 1505, स्वर्गीय बुबा। कृपया यहाँ सूचना आएको छ, एकजना हाम्रो धर्मात्मा अथवा दानदाताको चाहिँ मोबाइल हराएको छ, कसैले भेटाउनु भएको छ भने तुरुन्त स्टेजमा ल्याएर दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। फोटो खिच्न दिनुभएको, जसलाई दिनुभएको उहाँले उहाँलाई दिन बिर्सनु भएछ, लिएर गइदिनु होला, कृपया आएर चाहिँ उहाँलाई दिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मी राज भण्डारी पोखरा 12 माटेपानीबाट रु 1505, स्वर्गीय बुबा चिनबहादुर कुँवरको स्मृतिमा अम्बिका कुँवर 25 हेम्जाबाट रु 1200, त्यसै गरेर आमा राधा भट्टराई छोरा सुरज भट्टराई पोखरा 26 लेखनाथबाट रु 1015, विशाल जलारी पोखरा 18 खपौन्दीबाट रु 1560, स्मिता ढकाल पोखरा 11 रानीपाउबाट रु 1110, गौमती बस्नेत स्वर्गीय भीमबहादुर बस्नेतको स्मृतिमा पोखरा 24बाट रु 1050, शिवबहादुर बानिया ढकाल पोखरा 18 हाल ढुङ्गासामबाट रु 1100, लोकराज शर्मा पोखरा 5 मालेपाटनबाट रु 2150, युवराज पौडेल पितृहरूको उद्धारका लागि उहाँले 1005 दिनुभएको छ। रोहित मोनिका सिपा केसीको पोखरा 15 ढुङ्गे साङ्गोबाट रु 1005, मनु दाहाल पोखरा 3 नदीपुरबाट रु 1005 दान गर्नुभएको छ। दानदाता सम्पूर्णलाई हार्दिक धन्यवाद गर्दै सम्पूर्णको चाहिँ दीर्घायु सुस्वास्थ्यको मङ्गलमय हार्दिक कामना गर्दछौँ।
धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा परोपकार कुलपाटन ज्येष्ठ नागरिक मिलन केन्द्रका तर्फबाट ज्येष्ठ नागरिक बुवा आमाहरूको उपस्थिति रहेको छ। 12,105 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान अर्पण गर्दछौँ ज्येष्ठ नागरिक बुवा आमा परोपकार कुलपाटन ज्येष्ठ नागरिक मिलन केन्द्रका आमाहरूलाई बुवाहरूलाई सम्मान ग्रहणका लागि व्यवस्थापनमा खटिरहनुहुने हाम्रो 15का पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ प्रकाश पौडेलज्यू, यहाँलाई सम्मान ग्रहणका लागि मञ्चमा निवेदन पनि गर्दछु। जय जय होस्। ज्येष्ठ नागरिक बुवा आमाहरूलाई पनि प्रतिनिधिका रूपमा मञ्चमा आमन्त्रण गरे। धन्यवाद। जय होस्। अनि एकपल्ट जोरदार तालीले सम्मान अर्पण गरौँ त हजुर। जय जय होस्। ल सम्मान ग्रहणका लागि यहाँलाई पनि अगाडि आमन्त्रण गर्दछु। जय होस्। परमात्माको कृपा। अहिले व्यापार व्यवसाय मन्द छ, त्यही भएर पनि होला, अलि चले भए त घडेरी नै पाइन्थ्यो होइन।
आदरणीय भक्तजनहरू, हाम्रा दानदाताहरूको नाम जोडिरहेको छ। म त्यसै गरी उज्जवल खत्री पोखरा 5 मालेपाटनबाट रु 5505 दान गर्नुभएको छ। अगाडि स्टेजमा आएर सम्मानित हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ठुलो बेलबहादुर थापा भँगारा पोखरा 18 गोठादी मगर, सरी बेलबहादुर थापा मगर पोखरा 18 गोठादीबाट 1155, जितेन्द्र बाटाजु पोखरा 5 0 किमीबाट रु 1005, बमबहादुर कार्की पोखरा 15 ढुङ्गे साउबाट रु 1010, कृष्णप्रसाद पौडेल अन्नपूर्ण 4 काशीबाट रु 1005, निर्मला विकास थापा पोखरा 18 ग्यारजातिबाट रु 1100, वसुन्धरा रामचन्द्र थापा पोखरा 18 सिलिङ्गे बोटबाट रु 1100, मिना शर्मा मासबार पोखराबाट रु 1105, रुमा गौतम बुटवलबाट रु 1105, लक्ष्मण भण्डारी सपरिवार पोखरा 15बाट 2151 दान गर्नुभएको छ। त्यसै गरी मनोहरी गुरुङ मागापा ढम्पुसबाट रु 1020। उहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद एवं सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ।
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्ण वासुदेवाय। लौ त शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका याव सारा लीला चरित वृत्तान्त पाखन महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन। सुखदेव स्वामी परीक्षित नामका राजाका निकटमा नैमिषारण्य क्षेत्रमा शुद्ध शौनकादि मुनिहरूलाई वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ प्रभु। परब्रह्म परमात्मा भगवानले अलौकिक लीलाहरूलाई विस्तार गरी बक्सनुभयो राजन। ग्वाला बालाका साथ गोपीहरूका माझमा परमात्माले अलौकिक लीलालाई अगाडि बढाउँदै बढाउँदै जानुभयो। शिर हरण आदि लीलामा पनि परमात्मा जुटिबक्सनुभयो। गोपीहरूलाई ज्ञान पनि परमात्माले प्रदान गराइबक्सनुभयो। अब जगतको अधिपति परमात्मा भगवानले गोपी ग्वाला बालाका इच्छालाई परिपूर्ण तुल्याउँदै रासलीला आदि रिमन आदि कार्यमा समेत परमात्मा भगवान जोड्दै पिताजीका इच्छालाई परिपूर्ण तुल्याउनका निमित्त परमात्मा भगवानले यस्तो लीलामा जोड्दै भइबक्सनुहुन्थ्यो। भगवान लीलाधारी जगतको अधिपति।
व्रतानम उत्तम व्रत एकादशी नामको व्रत पिताजीले धारण गर्नुहुँदो रहेछ। नन्द बाबा दशमीको दिनमै मध्यरात्रि गङ्गा स्नान गर्न जानुभएछ, घरमा फर्केर आउनु भएन। आमा रुन थाल्नुभयो। भगवान आमाको रुदनलाई असह्य भएर पिताजीको खोजी गर्न निस्कनुभयो। खोज्दै खोज्दै जाँदा परमात्मा वरुण लोकै पुगिबक्सनुभयो। वरुण लोकमा पुगेर वरुण देवका निकटमा परमात्मा भगवानले निवेदन गर्दै भइबक्सनुहुन्थ्यो। राजन, वरुण लोकमा परमात्मा वरुण लोकमा निवेदन गर्दै हुनुहुन्थ्यो। तब वरुण देवले स्वागत सत्कार गरिबक्सनुभयो। हे प्रभु, हे परमात्मा, हे भगवान, म त मेरो पिताजीलाई लिन आएको प्रभु भन्नुहुन्छ। गल्ती भएछ परमात्मा, मेरा सेवकहरूले लिएर आएछन्, सकुशल राखेको छु भगवान भन्नुभयो। ल त्यसो पनि लिएर जान्छु भन्दै गर्दा हजुरको आगमन हाम्रो माझमा हुँदै गर्दा पूजा नगरिकन कसरी विदाई गरौँ परमात्मा। भगवानको पूजन आदि कर्म परिपूर्ण तुल्याउनु भयो। जगतको अधिपति परमात्मा भगवानले त्यसलाई सस्वीकारेर पिताजीलाई लिएर फर्कँदै हुनुहुन्थ्यो। यहाँसम्म पिताजी आउनुभयो भने अब गोलोक धामको पनि दर्शन गराउँछु भनेर गोलोक धामसम्म पुर्याइबक्सनुभयो। फर्केर परमात्मा गोकुल नगरी आउँदा ग्वाला बालाहरूले निवेदन गर्दै थिए, राजन हे कृष्ण दयाको खाने हामीलाई गोकुल लाने कि नलाने,
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
दयाको खाने हरे घुम्रिएको कपाल तिम्रो हातमा बंसी बाजा, घुम्रिएको कपाल तिम्रो हातमा बंसी बाजा, प्यारो हाम्रो कृष्ण प्रभु साथ लगाइदेऊ आज। हे कृष्ण दया हामीलाई गोकुल
कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
हरि बोल। आहा हे कृष्ण
दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण किन लाने हामीलाई गोकुल लाने कि नलाने।
हामीलाई गोकुल लाने किन। हरि राम यमुनाको निलो जलमा कृष्ण जी नुहाउने, यमुनाको निलो जलमा कृष्ण जी नुहाउने, हातमा वंशी शिरमा मुकुट क्या राम्रो सोहाउने।
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
हामीलाई गोकुल
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
हरि बोल।
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
गोकुल लाने
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
हे हामीलाई गोकुल
हामीलाई गोकुल लाने कि नलाने। हामीलाई गोकुल लाने कि नलाने।
हे भगवान
जय बोलो भागवत भगवान को, सराङकोट धाम को, सतगुरु भगवान को।
जय हो जय हो हरि बोल।
आदरणीय श्रद्धालु भक्तजनहरू, अब आरतीको बेला हुँदैछ, धैर्य धारण गर्नुहोला है। दिनभर कथा सुनेर आरती नलिकन गयो भने त सुनेको फलै मिल्दैन। फेरि जहाँ जहाँ हुनुहुन्छ त्यहीँ अडिनु होला, आरती गरेरै जानुहोला। जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, सहयोगको क्रममा दानवीर दाताहरूले दान अर्पण गरिरहनु भएको छ। नारायण प्रसाद बरालज्यू पोखरा 7 मासवारदेखि हुनुहुन्छ। नारायण प्रसाद बराल अमिन हुनुहुन्छ। आदरणीय गङ्गा बराल छोरा हुनुहुन्छ। त्यसै गरी सञ्जय बराल बुहारी र समस्त परिवारजनका तर्फबाट स्वर्गीय पिता तुलसी प्रसाद बराल र स्वर्गीय माता सन्तुमाया बरालको स्वर्गीय पत्नी सीता बरालको स्मृति गर्दै यज्ञमा दाताका रूपमा सहभागी भएर दान अर्पण गर्नुभएको छ। 10,155 धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्, जय होस्। ल त आरतीको बेला भएको छ। उद्घोषकज्यू केही छ त्यता? श्री विविसा जेसी पोखरा 18बाट दान सहयोग अर्पण गर्नुभएको छ 15,155। स्वर्गीय आमा दुर्गा जेसी, पति खड्गबहादुर जेसी, उहाँको स्मृति गर्दै पोखरा 18 सराङकोट बस्नुहुने मिसिरा जेसी, छोरा विकास, त्यसै गरी छोरी विनिसा लगायत समस्त परिवारजनका तर्फबाट 15,155 यज्ञमा दान, पहिलेको दान 17,000, यसै गरी 32,155 उहाँहरूद्वारा दान प्राप्त भएको छ। धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्,
बोलो भक्तवत्सल भगवानको आजको आनन्दको समस्त भक्तजनहरू सबैजना उठेर अगाडि आइदिनु होला।
जय हो।
अब हाम्रो आरतीको बेला भएको छ, सबैजना उठेर अगाडि आइदिनु होला।
म पुनः सम्मानलाई जोड्न चाहिरहेको छु। मिलनशील आमा समूह पोखरा 26 लाकुरी बोटबाट रु 6500 दान गर्नुभएको छ। सम्मानका लागि स्टेजको अगाडि तुरन्त आइदिनु होला। यसै गरी सीता बस्नेत पितृ उद्धारका लागि पोखरा 24 बस्नेत तर्फबाट रु 1005, रामसीता भण्डारी पोखरा 26बाट रु 1120, दिलमाया देवकोटा पोखरा 15 ठुले मजुवाबाट रु 1010, अजय अन्जु थापा पोखरा 12बाट रु 1005, विमला विश्वकर्मा पोखरा 29बाट रु 1000, सुमित्रा सीता विश्वकर्मा पोखरा 26बाट रु 1500, कञ्चन प्रसाद अधिकारी ब्यास 3 दमौलीबाट रु 505, विमला कार्की पोखरा 4 मजरी पाटनबाट रु 605, शान्ति कार्की पोखरा 14बाट रु 505, रमेश कार्की पोखरा 14बाट रु 505। त्यसै गरी विमला सुनिता सुबिन्न विपिन भण्डारी छेत्रीबाट रु 2605 पोखरा 14बाट। त्यसै गरी दिलनाथ बाँसतोला पोखरा 11 फुलबारीबाट रु 1020, बलबहादुर जीसी आमा लच्छु जीसीको स्मृतिमा रु 1005। र यसरी नै सम्पूर्ण भक्तजनहरू हाम्रो गुरुबाट ऐनी मुखारबिन्दबाट सबैलाई आग्रह भइरहेको छ, हाम्रो तल्लो उतापट्टिको भवन अथवा हाम्रो सचिवालयको तल्लोपट्टि भवनमा प्रसाद चाहिँ पाकिरहेको छ, सबैले ग्रहण गरेर मात्र गइदिनु होला र सबै आरतीमा पनि सरिक हुनका लागि र भोलि पनि पुनः सबै यसरी नै समयमै चाहिँ हाम्रो महायज्ञमा जुट्नका लागि पनि आयोजक कमिटी हार्दिक हार्दिक अनुरोध गर्दछ। हस्त, धन्यवाद।
जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, शेरबहादुर जेसी पोखरा 18देखि हुनुहुन्छ। 11,111 दान सहयोग अर्पण गर्नुभएको छ। उहाँको सम्मान उहाँकै भाइलाई ग्रहणका लागि निवेदन गर्दछौँ। जय होस्।